मेरो नाम चाहिँ दावा याङ्गजुम शेर्पा, म चाहिँ रोलवालिङ्ग दोलखा जिल्लाको म हुर्किएको। म 28 वर्षको हुँ। यसरी म यो पेसामा लागेको त म लगभग 10 वर्ष 11 वर्ष होला। पहिला त म खासै त्यस्तो यो पेसामै लाग्छु भनेर लागेको होइन, एकचोटि सगरमाथा चढ्छु भनेर मैले यो सुरु गरेको। तर सगरमाथा चढेपछि अर्को यताउता गर्दा गर्दा यो पेसामा यति नै निरन्तर भयो। हजुर, मैले 2012मा सगरमाथा चढेँ, त्यसपछि 2014मा K2, मैले कञ्चनजङ्घा एटेम्प गरेँ। हाम्रो 3जना टिम छ। अनि छोयो यो सगरमाथा चाहिँ मेरो दोस्रोचोटि। यसपालि चाहिँ म नेसनल जियोग्राफिक्स टिमसँग एज अ गाइडिङमै आएको। अब केले भन्दा पनि अफकोर्स हिमालमा हुर्किएपछि हिमाली भेगमै हुर्किएको म, अनि हाम्रो शेर्पाको म मेन मोस्ट भन्दा पनि अलिकति प्राय मान्छे लाग्ने यही टुरिज्ममा हो सगरमाथामा। अल्गो हिमाल भएर होइन, one of top of the world भएर पनि जो पनि जानु मन लाग्छ नि त। तर त्यसपछि सगरमाथा पछि चाहिँ मलाई सगरमाथामै आउनु चाहिँ त्यति मन थिएन, त्यही भएर मैले अरू अरू 8000 हिमाल अरू पनि धेरै छन् नेपालमा होइन, त्यही ट्राई गरेँ। अनि कुनै सक्सेस भयो, कुनै सक्सेस भएन। र एज अ पेसा यही भएपछि यसपालि चाहिँ म एभरेस्टमा आएको। सक्सेस भयो भने अफकोर्स खुसी त हुन्छ होइन, तर मेरो एक्सपिरियन्समा के छ भने सक्सेस भन्दा पनि कुनै पनि हिमालमा जाँदा, जहाँ जुनै ठाउँमा जाँदा पनि सक्सेस भन्दा पनि त्यो एउटा मोमेन्ट हुन्छ नि, त्यो चाहिँ एकदमै एक्सपिरियन्स एकदमै छुट्टै हुन्छ, छुट्टै किसिमको रमाइलो हुन्छ। र कञ्चनजङ्घा जाँदा पनि हामी समिट भएन, तर कञ्चनजङ्घामा जाँदाखेरिको त्यो 2 महिनाको मोमेन्टहरू हुन्छ नि, कुनै पनि क्षणहरू एकदमै रमाइलो हुन्छ। सो अफकोर्स समिट भएन भने फिल ब्याड त हुन्छ, तर पछि आएर हिमालमा फर्किनु पनि जान्नुपर्छ। अनुभव त राम्रै छ, कुनै अब सबै सधैँ रमाइलो पनि हुँदैन। मैले युएसमा, साउथ अमेरिका, नेपालमा गाइड गर्छु र युएस अर्जेन्टिनामा त म्याक्सिमम् मेल नै हो। र यसपालिको टिममा पनि म एक्लै केटी थियो। त्यसमा अफकोर्स सबै केटी मान्छे केटा जस्तो बलियो पनि हुँदैन, तर फेरि सबै केटा मान्छेहरू केटा जस्तो पनि बलियो नै हुँदैन। त्यही भएर त्यो राम्रो रेस्पोन्स छ। मोस्टली मैले फिमेललाई भन्दा मेललाई नै गाइड गरेर आउँछु। अब यो फिल्डमा अलिकति करियर बिल्डअप हुन अलिक गाह्रो छ फर्स्टमा त। मेरो फर्स्टको 4-5 वर्ष अलिक गाह्रै भएको थियो। केटी मान्छे अब नेपालमा होइन, त्यो पनि यस्तो आउटडोरमा हामीलाई इन्करेज पनि गरिँदैन। जस्तै फ्यामिलीबाट चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, सोसाइटीबाट। अनि अरू त फिजिकली त एज ठिकै त्यस्तो समस्या भएन। अहिले त I think सबै प्राउड नै छ होइन। म ओभरअल 6 मन्थ नेपालमा, 6 महिना विदेशमा गाइड गर्छु। फुल टाइम जब हो यो मेरो। अनि अहिले त एकदमै प्राउड छ। अनि I hope अलिक अब आउने केटीहरूलाई पनि अलिकति इन्करेज होस् होइन, हामीले पनि सक्छ if try गऱ्यो भने। मेरो आर्थिक त अहिले त एकदम राम्रो छ। म नर्थ फेसको पनि एथलिट हो, मलाई नर्थ फेसले पनि स्पोन्सरसिप मेरो गरिरहेछ र एज अ ओभरअल मलाई एकदम सक्सेसफुल नै छु, एकदम ह्याप्पी नै छु म। अब अलि यो पेसामा चाहिँ अलिकति पेसेन्ट पनि चाहिन्छ, मेन्टली, फिजिकली र अलिकति एकदमै पेसेन्ट पनि चाहिन्छ होइन। अब म यो लेभलमा पुगेको हिजो स्टार्ट गरेर होइन, एउटा सगरमाथा चढ्दैमा हुँदैन, अब थुप्रो एक्सपिरियन्स हुनु पर्यो। अनि जे होस् फोकस गर्नुपर्छ एउटा कुरामा होइन, जे मन छ त्यसमा अलिकति ध्यान दिने, फोकस अलिकति डेडिकेट भएर एउटा पेसामा, जुनै पनि पेसामा एउटामा फोकस गरेर लाग्यो भने I think definitely त्यहाँ पुगिन्छ। मैले सगरमाथा, माउन्ट K2, अनि म छोयु गएको थिएँ टिबेट, मैले कञ्चनजङ्घा ट्राई गरेको थिएँ, समिटको मुनिबाट फर्केँ। र अलास्काको देनाली, उता साउथ अमेरिकाको अकन्कागुवा, आमाडाब्लम र लोबुचे आइल्यान्ड पिक, अनि 5-6 हजारको त थुप्रै छन्। अनि पाकिस्तानको K2 चाहिँ हामी 14मा, त्यो चाहिँ मेरो लाइफकै एकदम ठुलो एचिभमेन्ट चाहिँ त्यसलाई भन्छु म। म फुल टाइम गाइड हो, अमेरिका, युरोप र साउथ अमेरिका, नेपाल गर्छु। अनि अब त भर्खर फर्किएको छु होइन, अब भर्खरै एक्सपिडिसनबाट फर्किएको, अहिले त त्यो त सोच्नै मिल्दैन। मेरो परिवारमा 6जना, मेरो दाई हुनुहुन्छ क्लाइम्बर नै हो, अनि मेरो दुईवटा भाइ अनि दुईवटा दिदी हुनुहुन्छ। उहाँहरू चाहिँ क्लाइम्बिङ गर्नुहुन्न, तर मेरो बुवा आमा चाहिँ यस्तो ट्रेकिङ पेसामा थियो, तर उहाँहरू क्लाइम्बिङ चाहिँ कहिले गर्नु भएन।